सुखिन भवन्तु। यी तीन मित्रसँग हमेसा दूर रहनुस्। किन रहनुपर्छ त तीन मित्रसँग दूर? यदि जीवनमा यी तीन मित्रसँग जोगिन सकिएन, दूर रहन सकिएन भने तन, मन, धन र जीवन सब बर्बाद हुन्छ एक दिन। तसर्थ पहिले यो भिडियो पुरा तपाईले हेर्नुस्, म चर्चा गर्छु। पहिलो मित्र, तीन मित्र मध्येको पहिलो मित्र ताली मित्र। यो ताली मित्रसँग हमेसा दूर रहनुस्। तपाईको अगाडि खुब प्रशंसा गर्छ तपाईको, तपाई त यस्तो, तपाई त उस्तो, तपाई कस्तो राम्रो, तपाई कति ज्ञानी, तपाई कस्तो समझदार, तपाई कस्तो बुद्धिमान, यसरी उसरी जसरी तसरी पनि तपाईको अगाडि खुब प्रशंसा गर्ने। यो मित्रसँग तपाई हमेसा जोगिनुस्, बहुतै जोगिनुस् र टाढा रहनुस्। तपाईलाई बर्बाद गर्न यही मित्र नै तपाईका लागि काफी हुन्छ। तपाईको जीवनमा बर्बादी ल्याउने भनेकै यही मित्रले हो। मित्रले त कमजोरी पो औल्याउन सक्ने हुनुपर्छ। मित्रले त राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो पो भन्न सक्ने पो हुनुपर्छ। आवश्यकता भन्दा ज्यादा प्रशंसा गर्ने मित्रलाई ताली मित्र भनिन्छ। यस्ता ताली मित्रको गुलियोमा भुल्नुभयो भने एक दिन तपाईलाई खाली गरिदिनेछ, होसियार रहनुहोस्। आज उचाली उचाली भोलि कुन खाडलमा लगेर हाल्छ, त्यो खाडलमा खसिसकेपछि बल्ल तपाईको नेत्र खुल्नेछ। दोस्रो थाली मित्र। अब एक नम्बर ताली मित्र, दुई नम्बर थाली मित्र। जसरी ताली मित्रसँग जोगिन जरुरी छ नि, त्यसै गरी थाली मित्रसँग पनि जोगिन जरुरी छ हामीले जीवनमा। तपाई घरमा बसिरहनु भएको छ, कहीँ कतै हुनुहुन्छ, फोन आउँछ, कहाँ छस् भन्छ, घरमा छु, फलान ठाउँमा छु, चल हिँड, म तँलाई होटलमा आज खाजा खुवाउन लान्छु, रेस्टुरेन्टमा म तँलाई यस्तो मिठो खाना खुवाउँछु नि। हो, यस्तो मित्र चाहिँ के हो? थाली मित्र हो। ल हिँड, चल हिँड, आज म तँलाई फलानु ठाउँमा लान्छु, फलानु ठाउँमा लगेर खाजा खुवाउँछु, यस्तो चिज खुवाउँछु, हिँड हिँड, घरको के खानु, म तँलाई मोमो खुवाउँछु, चिसो खुवाउँछु, चाउमिन खुवाउँछु, बर्गर खुवाउँछु, पिज्जा खुवाउँछु, के के खुवाउँछु, के के खुवाउँछु। यसरी तपाईलाई होटलमा रेस्टुरेन्टमा लगी लगी खुवाउँछु भन्छ, अथवा होटलमा रेस्टुरेन्टमा लगी लगी खुवाउँछ, जबसम्म तपाईको आदत पर्दैन, जबसम्म तपाईको ह्याबिट हुँदैन। तपाईमा यसको आदत नपर्दासम्म तपाईलाई यसै गरी लैजान्छ, यसै गरी खुवाउँछ, बिल पनि तिर्छ। तर जब तपाईमा बाहिरको खाने आदत पर्छ नि, त्यसपछि पनि फेरि उसले यसै गरी फोन गर्छ, यसै गरी कहाँ छस् भन्छ, घरमा छु, फलानु ठाउँमा छु, चल हिँड फलानु रेस्टुरेन्टमा। अब तेरो पालो, त्यो रेस्टुरेन्ट भन्दा त अर्को रेस्टुरेन्ट मैले भेटेँ नि, कस्तो मिठो छ रे त्यहाँको खाना, कस्तो मिठो छ रे त्यहाँको खाजा। अब थाली मित्रले तपाईलाई बर्बाद गर्ने दिन सुरु भयो। अब तपाईको यही दिन बर्बादीबाट सुरु भयो। जब बाहिरको खाने आदत परेपछि घरको स्वाद पनि हुँदैन। अर्को कुरा, घर बाहिर खाने आदतले धन र शरीर दुवै स्वाहा पार्छ, नबिर्सनुहोस्। यो झट्ट सुन्दा यति सानो कुरा भन्ने तपाईलाई लाग्न सक्छ, तर थाली मित्रले पनि तपाईलाई खाली बनाइदिन बेर लाग्दैन, विचार गर्नुहोला। नम्बर 1 ताली मित्र, नम्बर 2 थाली मित्र, अब नम्बर 3 तेस्रो मित्र प्याली मित्र। यो प्याली मित्र भनेको के त? जसले आफ्नो पैसाले तपाईलाई पिउने आदत बसाउँछ नि, जसले आफ्नो पैसाले तपाईलाई पिउन सिकाउँछ नि, त्यो प्याली मित्र हो। पिउने ह्याबिट बनाइदिन्छ जसले तपाईको। अरे यार खान, आमा बाउ गाउँमा छन्, त र म त हो नि, तेरो म मेरो त, त र म बाहेक को छ र यहाँ? यहाँ कसले थाहा पाउँछ र? खान अलिकति अलिकति चाख्न। नाइ यार, मेरो मम्मी बाबाले थाहा पाउनुहुन्छ, मलाई मार्नुहुन्छ। अरे यार थाहा पाए पो मार्छन् त, खान खा, मैले भनेपछि त खान कमसेकम। यसरी या थोरै अलिकति खान, कमसेकम मैले साथीको कुरा त मान्दे। यसरी तपाईलाई कर लगाई लगाई भट्टीको आदत तपाईमा बसाइदिन्छ प्याली मित्रले। जाँडको आदत तपाईलाई बसाइदिन्छ प्याली मित्रले।
मदिराको आदत बसाइदिन्छ तपाईलाई प्याली मित्रले। र जुन दिन तपाईमा आदत बस्छ नि, तपाईमा बानी बस्छ नि, जुन दिन तपाईको धनको, तपाईको घरको, सारा सुखको, तपाईको जीवनको बर्बादी गरिदिन्छ उसले। सावधान रहनुहोस् मित्र। ताली, थाली र प्याली यी तपाईका लागि यी तीन मित्र सबैभन्दा बढी घातक छन्। मित्र धेरै प्रकारका छन्, यी तीन मित्रसँग सावधान रहनुहोला। आफ्ना छोराछोरीलाई यस्ता ताली, थाली र प्याली मित्रबाट पनि हमेसा दूर रहन आजैबाट सिकाउनुहोस्। चित्र बनाउन सकिन्छ, चरित्र बनाउन सकिँदैन। चित्र त जो कोहीले पनि बनाउन सक्छ, तर चरित्र बनाउन बहुतै कठिन छ। तीन मित्र ताली, थाली र प्यालीसँग बहुत दूर रहनुहोस्। यी विष वृक्ष हुन्, तपाईले नबिर्सनुहोस्। म तपाईलाई एउटा रोचक कथा प्रसङ्ग सुनाउँछु। एउटा साथी जन्मदिन मनाउन भनेर थाइल्यान्ड गएछ। खास गरी नेपालमा चाहिँ थाइल्यान्ड भनेको मोज मस्ती गर्न जाने भन्ने किसिमले व्याख्या गरिन्छ बढी। यो कथा प्रसङ्गमा पनि त्यही प्रसङ्गसँग जोडेर व्याख्या भएको छ। एउटा साथी आफ्नो जन्मदिन मनाउन भनेर थाइल्यान्ड गएछ। एउटा साथी जन्मदिन मनाउन भनेर हरिद्वार काशी गएछ। दुवै आफ्नो आफ्नो जन्मदिन मनाउन गएका थिए। यो मनको कथा बताउँदैछु है म तपाईँलाई। थाइल्यान्ड जाने साथी त्यहाँ पुगेर राम्रो होटलमा आफ्नो कोठा बुक गरेछ, मासु मदिरा अर्डर गर्यो उसले, सुन्दरीको पे गर्यो, पैसा तिर्यो हैन। मोज यस्तो होस् त थाइल्यान्डको जस्तो उसले भन्यो। त्यहाँ त्यही सुन्दै गएको थियो र त्यही परिकल्पनाबाट त्यहाँ पुग्यो र पुगे अनुसार उसले होटल बुक गर्यो, मासु मदिरा बुक गर्यो, सुन्दरीको पे गर्यो हैन। अब उता हरिद्वार काशी जानेवाला साथीले के गर्यो थाहा छ? हरिद्वारको घाटमा गयो। सबभन्दा पहिला उसले गङ्गा स्नान गर्नुपर्ने भयो। गङ्गामा ऊ नुहाउँदै थियो। नुहाएर घाट छेउमा आउँदा उसले लगाउने जुत्ता नै उसले खोलेर जुन नुहाउनका लागि खोलेर छेउमा जुत्ता राखेको थियो, त्यो जुत्ता उसको चोरी भएछ। नुहाउँदा नुहाउँदै कसैले उसको जुत्ता उठाएर गएछ। उसको आफ्नो जुत्ता नभएपछि नुहाएर निस्किएको त्यो साथी छेउमा टुसुक्क बस्यो, घाटको छेउमा, गङ्गाको छेउमा टुसुक्क बस्यो। उसले सोच्यो, साथी थाइल्यान्ड गयो, कस्तो मस्ती होला उसको, यहाँ हेर त मेरो हालत भनेर उसले आफ्नो मगजमा यो कुरा खेलायो। उसको दिमागमा थाइल्यान्डमा उसले कति रमाइलो गरेको होला, मेरो हालत हेर त, आफूले लाएको जुत्ता समेत चोरी भयो। मेरो साथी उहाँ खुब इन्जोय गरिरह होला, पार्टी मनाइरह होला, थाइल्यान्डमा त मसाज पनि गर्छन् राम्री राम्री स्त्रीहरूबाट, उसले त्यो पनि गरे होला, लास्ट इन्जोय गरिरह होला, खुब खाइपी गरिरह होला। उसले गङ्गाको सामुन्ने बसेर, गङ्गाको तटमा बसेर उसले याद कहाँको गरिरहेको थियो? थाइल्यान्डको होटलको, लजको गरिरहेको थियो। हरिद्वारवाला साथी थाइल्यान्ड सम्झिरहेको थियो। हरिद्वारको गङ्गा स्नान गरेर छेउमा बसेर थाइल्यान्डको होटलको लजको कल्पना गरिरहेको थियो, त्यहाँको सुरा र सुन्दरीको कल्पना गरिरहेको थियो। उता थाइल्यान्डको साथी के गरेको थियो? तपाईमा प्रश्न जाग्यो होला। उता थाइल्यान्डको साथी सुन्दरी मदिरा मासुले मस्त लट्ठिएर पनि उसले नसामा लरबराउँदै के भनिरहेको थियो, के सोचिरहेको थियो थाहा छ? उता मेरो साथी हरिद्वारको गङ्गामा डुबुल्की मार्दै होला, म पाजी यहाँसम्म आएँ यत्तिको लागि, यही रक्सी मासु र सुन्दरीका लागि म यति टाढा आएँ, म पाजी। उता साथी भगवान शङ्करको अभिषेक गर्दै होला, मन्दिरको दर्शन गर्दै होला, चण्डी देवीलाई प्रसाद चढाउँदै होला। वेश्याको काखमा मदिराले लट्ठिरहँदा पनि उसले हरिद्वारको स्मरण गर्यो, भगवानको स्मरण गर्यो र यता सिँगै हरिद्वार आएर पनि गङ्गा स्नान गरेर पनि भट्टी लज मदिरा मासु र सुरा सुन्दरीको याद गर्यो। समय बित्यो, यो समय टरेर गयो। केही महिनापछि आए, आफ्नो आफ्नो काममा लागे, भेटघाट भए, एकले अर्कालाई सेयर गरे, कस्तो भयो यात्रा, कस्तो भयो, यसपालिको बर्थडे कसरी मनाए, सबै कुरा सेयर भयो। समय बित्यो। केही महिनापछि एउटा संयोग फेरि जुर्यो कि उनीहरू एउटै गाडीमा दुवैजना कतै घुम्न जाँदै थिए, सँगै घुम्न निस्किएका थिए, यात्रा गर्दै थिए। एक्कासी गाडी दुर्घटना भयो, उनीहरू चढेको सवारी साधन दुर्घटना भयो र दुवैजनाको मृत्यु भयो। र जो थाइल्यान्डको होटलमा मोज र मस्ती गरेको थियो ऊ वैकुण्ठ गयो, जो हरिद्वार गएको थियो ऊ नर्क गयो।
जो हरिद्वारमा गङ्गा स्नान गर्न गएको थियो अथवा हरिद्वारको गङ्गामा स्नान गरिरहेको त्यो साथी चाहिँ ऊ नर्क गयो। किन होला? कारण के थियो होला त? आफ्नो जन्मदिन मनाउन हरिद्वार गएको व्यक्ति नरक गयो। आफ्नो जन्मदिन मनाउन थाइल्यान्डको कुनै लज र रेस्टुरेन्टमा अथवा कुनै एउटा महँगो ठाउँमा लज र रेस्टुरेन्टमा सुरा र सुन्दरीमा मदमत्त भएको व्यक्ति वैकुण्ठ गयो। किन होला? कारण के थियो भने किनकि मन उसको हरिद्वारमा थियो। जो होटलमा बसेर पनि, लजमा बसेर पनि, सुरा र सुन्दरीमा मदमत्त भएर पनि उसको मन कहाँ थियो? हरिद्वारमा थियो, मन्दिरमा थियो, गङ्गामा थियो, भगवानमा थियो। फेरि हरिद्वारमा भएर पनि उसको मन होटलमा थियो, मासु मदिरा र सुन्दरीमा थियो। बस मन कहाँ छ भन्ने कुराले फरक पर्छ, मन केमा छ भन्ने कुराले फरक पर्छ। यो शरीर, यी कपडा, यी वस्त्रले, यी आभूषणले कुनै फरक पार्दैन भगवानलाई। बाहिरी क्रिम लगाउँदा तपाईको अनुहार बढी से बढी एक हप्ता चम्किन सक्छ, बढी से बढी तपाईको एक हप्तासम्म उज्यालो रहन सक्छ, तर तपाईको सही कर्मले, तपाईको अच्छा कर्मले तपाईलाई बुढेसकालसम्म चम्काइराख्छ। तपाईको चेहरा चम्किरहन्छ बुढ्यौलीसम्म। राम्रो कर्म गर्नुहोस्, राम्रो सोच्नुहोस्, बाहिरी लेपनले केही पनि हुनेवाला छैन, केही फरक पर्नेवाला छैन। ईश्वरलाई खुसी पार्न बाहिरी आभूषण, वस्त्र र सौन्दर्यले फरक पार्दैन। मनलाई बदल्नुहोस्। कपडा बदल्नेहरू क्षणिक हुन्, कलेजो बदल्नेहरू, मन बदल्नेहरू अनन्त हुन्। रूप बनाएर होइन, मन बनाएर हिँड्नुहोस्। पार्लर जानुभन्दा सत्सङ्ग जानुहोस्, ज्ञान शिक्षालय मन्दिर जानुहोस्, दुखी गरिबको सेवामा लाग्नुहोस्, दुखी गरिबको सेवार्थ जाग्नुहोस्, लाग्नुहोस्, जिन्दगी बदलिनेछ। ओम नमः शिवाय।